सुरक्षण मुद्रण केन्द्रको कुरा गरिरहने हो भने अदालतमा कतिवटा मुद्दा छन्, अख्तियारमा कतिवटा उजुरी छन्, कतिजना मान्छेहरू विभिन्न आरोप लागेका छन्। अहिले पनि यहाँहरूलाई म नम्र निवेदन गरौँ, सुरक्षण मुद्रण केन्द्रमा आएर काम गर्नको लागि एउटा इमान्दार सरकारी कर्मचारी सधैँ झस्किने गर्छ। त्यहाँ कुन के नाउँमा कसरी भ्रष्टाचारमा मुछिनु पर्ने हो, बडो डराउनु पर्ने अवस्था छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
र मैले मन्त्रीको रूपमा कार्यभार सम्हाले लगत्तै त्यसको पर्सिपल्ट मलाई हाम्रो सचिव, मन्त्रालयको सचिव राधिका अर्यालले भन्नुभयो, यो चाहिँ सुरु गर्न पाए हुन्थ्यो, यो लामो अवधि भयो, एउटा चाहिँ ऐतिहासिक काम हुन्थ्यो, ऐतिहासिक सुरुवात हुन्थ्यो। लौ न मन्त्रीज्यू, यो सुरक्षण मुद्रण केन्द्रमा केही न केही छपाईको काम सुरु गरौँ भनेर उहाँले मलाई भन्नुभयो। यद्यपि म पत्रकारको रूपमा मलाई सुरक्षण मुद्रण केन्द्रका विवादहरू, केही किस्साहरू, इस्युहरू अवगत नभएको होइन, अवगत थियो, तर उहाँले मलाई यो जरुरी छ भनेर केही सेयर गरिसकेपछि र पछि हाम्रो कार्यकारी निर्देशकले यसको बारेमा ब्रिफ गरेपछि ओहो यो सुरु गर्नुपर्छ भन्ने नै लाग्यो। र यहाँहरूलाई जानकारी गराउँ, हामीले तत्कालै अघि उहाँले भन्नुभयो नियमावली हामीले चाहिँ नीतिगत अप्ठ्यारा रहेछन्, तत्कालै मैले पहिलो क्याबिनेट बैठकमै नियमावली यसलाई पारित गराएँ। त्यस पछाडि गएर स्रोत साधन बजेटको अभाव भन्ने कुराहरू आयो। मैले स्वयं अर्थमन्त्रीसँग कुरा गरेर स्रोत सुनिश्चितताको कुरा, टेन्डर अगाडि बढाउने कुराहरू अगाडि बढ्नुहोस् भनेर अर्थ मन्त्रालयबाट त्यो खालको चाहिँ प्रतिबद्धता लिइयो। जनशक्तिको अभाव, मान्छे छैनन् यहाँ, एकजना एउटा कार्यकारी निर्देशकले यो धान्नुपर्ने अवस्था रहेछ। हामीले कम्तीमा आधारभूत केही कर्मचारीहरू भए पनि यहाँ व्यवस्था गर्नुपर्छ भनेर मन्त्रालयको तर्फबाट आधारभूत नभई नहुने कर्मचारीहरूको व्यवस्था अहिले गरेको अवस्था छ। यद्यपि अरू कामहरू हामी अगाडि बढाउँदै जानेछौँ र यसरी एउटा सुरुवात त गर्नु पर्यो, जोखिम त कसै न कसैले मोल्नु पर्यो। यति धेरै विवादहरू छन् आफ्नो ठाउँमा छ, तर यत्रो पूर्वाधार बनेको छ, यत्रो लगानी भएको छ, 3 अर्बभन्दा बढीको लगानी अहिले भइसकेको छ। तपाईँहरूले देख्नुभयो बाहिर 50 करोडभन्दा बढीका चाहिँ नि मसिनहरू धुलो धुवाँ पानी सहेर मसिनहरू चाहिँ नि बसिरहेको अवस्था छ। हरेक भवनहरू जीर्ण बनिरहेको अवस्था छ। अघि म सुन्दै थिएँ एउटा ट्रक नयाँ किनिएको छ, त्यो ट्रक 5 मिटर पनि अगाडि नबढिकन थन्किएर अहिले चाहिँ नि कबाडी बनेको अवस्था छ। अब यहाँ भ्रष्टाचारको आरोप लाग्छ, यो जोखिम हुन्छ, यो मान्छे जेल जान सक्छ भन्ने हिसाबमा कसै न कसैले सुरुवात गरेन भने यो यस्तै खण्डहर बनाएर राख्नु हुँदैन। त्यसकारण हामीले सुरक्षण मुद्रण केन्द्रबाट अब लाइसेन्स भए पनि छापेर अगाडि बढ्नु पर्यो। किनभने आजको दिनमा अघि नै हाम्रो यातायात व्यवस्था कार्यालयबाट स्पष्ट रूपमा भनिएको छ, 28 देखि 30 लाख लाइसेन्स जनतालाई दिनुपर्नेछ। र त्यो मध्ये तपाईँहरूलाई जानकारी गराउँ, अहिले पनि 28-30 लाख लाइसेन्स नपाएका मान्छेहरू कागजको चिरकटो बोकेर हिँड्नुपर्ने अवस्था छ। सुशासन भनेको त आज ट्रायल दिएर भोलि चाहिँ नि लाइसेन्स पाउन सकियो भने हो नि त। त्यो क्षमता हामीसँग छ कि छैन भन्दाखेरि अहिले हामी त्यो लाइसेन्स छाप्न सक्ने क्षमता राख्छौँ भनेपछि किन नछाप्ने भनेपछि यो प्रक्रिया हामीले अगाडि बढायौँ र हामीले चाहिँ नि कार्यकारी निर्देशकलाई सोध्यौँ, तपाईँ लाइसेन्स छाप्न सक्नुहुन्छ भनेपछि उहाँले सक्छु भन्नुभयो। कति समयमा कति लाइसेन्स छाप्न सक्नुहुन्छ भनेपछि उहाँले केही प्रक्रियाहरू छन्, प्रक्रुमेन्टका खरिदका प्रक्रियाहरू छन्, तिनलाई छिटो गरियो भने त छिटै सकिन्छ, नभए पनि सबैको सहयोग भयो भनेदेखि उहाँले के भन्नुभयो भने 3 महिनामा 3 लाख छाप्न सक्छौँ हामी र खरिद प्रक्रियालाई चुस्त दुरुस्त बनाएर ट्रान्सपरेन्ट बनाएर गऱ्यौँ भनेदेखि हामी 6 महिनामा 20 देखि 25 लाख लाइसेन्स चाहिँ छाप्न सक्छौँ। आज यत्रो वर्षको अवधिमा 30 लाख लाइसेन्स नछापिरहेको अवस्थामा हामीसँग मसिन छ, छाप्न सक्ने क्षमता छ, केही बजेट व्यवस्था गर्ने र छाप्ने हो भनेदेखि किन नछाप्ने भनिराख्दाखेरि हामीले छाप्नुपर्छ भनेर हामीले चाहिँ नि यो हिम्मत कसेका हौँ। र यो मैले मात्र होइन, मेरो टिमले, मन्त्रालय अन्तर्गत हाम्रो जो टिम छ र यो केन्द्रको जो टिम छ, हामी सबैको पहलमा हामीले यो हिम्मत गरेका छौँ। र यहाँहरूलाई जानकारी गराउँ, आज अहिले लाइसेन्स पहिलाको कस्ट हाम्रो 300 मौजुदा अघिल्लो लाइसेन्सको थियो भने अब यहाँबाट छापिने लाइसेन्सको मूल्य 200 रुपियाँ पर्छ।